संयोजक आदरणीय दाजु नारायण कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
बाबा फाउन्डेसन नेपालद्वारा सञ्चालित यस वर्षको बाबा आनन्द सञ्चार पत्रकारिता पुरस्कारबाट पोखरेली पत्रकार दीपक परियार सम्मानित भएका छन्। फाउन्डेसनले आज पोखरामा विशेष कार्यक्रमको आयोजना गरी परियारलाई सम्मान गरेको हो र उक्त पुरस्कारको राशि 19,500 नगद, दोसल्ला र प्रमाणपत्र रहेको छ र सोही पुरस्कार वितरण समारोहमा देखिएका दृश्यहरू यहाँ प्रस्तुत गरिएको छ।
दोसल्ला सहित सम्मान पत्र प्रदान गरिदिनु हुन म सम्मान पत्रको बेहोरा म पढेर सुनाउनेछु। त्योभन्दा अगाडि उहाँलाई दोस्रो ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। तर हामीले आज टिका लागेका छौँ। आज स्वर्गीय आनन्दराज श्रेष्ठ बुवाको वार्षिक पुण्यतिथिको दिन हामीले यो कार्यक्रम गरेको हुनाले हामीले अबिर लगाएका छैनौँ। आज अबिरको प्रयोग नगरौँ भनेर म सम्मानपत्र पढ्न गइरहेको छु। Baba Foundation Nepal, Baba Complex, New Road, Pokhara. Shri Deepak Pariyar, Kantipur राष्ट्रिय दैनिकका समाचार संवाददाता, तपाईँ पोखरामा रहेर स्थानीयदेखि राष्ट्रिय स्तरसम्म बाल अधिकार संरक्षण र प्रवर्धन तथा वातावरण संरक्षणको लागि आफ्नो क्षेत्रबाट सक्रियतापूर्वक समाचार सम्प्रेषण गरी पुर्याउनु भएको अथक योगदानको कदर गर्दै स्वर्गीय आनन्दराज श्रेष्ठको परिवारद्वारा स्थापित बाबा फाउन्डेसन नेपालद्वारा सञ्चालित बाबा आनन्द सञ्चार पुरस्कार 2075बाट तपाईँलाई सम्मान गरिएको छ। दीपराज श्रेष्ठ, संस्थापक अध्यक्ष, बाबा फाउन्डेसन नेपाल। प्रमुख अतिथि आनन्दराज मुर्मी, पूर्व अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ। नारायण कार्की, समाज पुरस्कार छनौट समिति।
वर्षभरिका फाइल पल्टाएर बालबालिका र वातावरणसँग सम्बन्धित समाचारहरूको रेकर्ड टिप्दै मैले पाना भरेको एउटा रेकर्ड फर्म भरेको चाहिँ मलाई अझै पनि याद छ। र अन्तिम दिन थियो त्यो, सायद पुरस्कार त्यो निवेदन आह्वान गरेको अन्तिम दिन थियो, निवेदन बुझाउनु पर्ने अन्तिम दिन थियो। अन्तिम दिन साँझ लगभग 5 बजेतिर मैले छुनुमुनुको अफिस यहीँ सभागृह चोकमा लगेर मैले त्यो बुझाएको थिएँ। र दुर्भाग्य त्यति बेला के भइदियो भने राजीनामा दिएँ गण्डकी खबर दैनिकबाट। र त्यो राजीनामा दिएपछि केही समयपछि पुरस्कार घोषणा भयो र गण्डकी खबर दैनिकले पायो भन्दाखेरि म अत्यन्तै खुसी भएँ। र त्यति बेला म पुरस्कार लिन आउन पाइनँ, किनकि मैले राजीनामा दिएर बसेको थिएँ सञ्चार गृहबाट। मैले पुरस्कार थाप्न आउनु पाइनँ, हाम्रो राज दाई सायद यहीँ हुनुहुन्छ, संस्थाको तर्फबाट उहाँ आएर थाप्नु भएको थियो। र त्यति बेलाको पुरस्कार पनि मलाई लाग्छ त्यो संस्थागत पुरस्कार थियो, त्यो गण्डकी सञ्चार केन्द्रको जुन पुरस्कार जितिन्छ त्यो प्रतिस्पर्धा गरेर जितेको हुन्छ, अन्य खेलकुदमा जुन प्रतिस्पर्धा गरेर पुरस्कार जितिएको हुन्छ, पत्रकारितामा पनि त्यही खालको प्रतिस्पर्धाबाट पुरस्कार दिनुपर्छ भन्ने मेरो त्यति बेलादेखिको मान्यता र त्यो मान्यतालाई स्थापित गराइदिन सहयोग गरेको भनेको बाबा फाउन्डेसनको त्यति बेलाको त्यो खालको मोडालिटीले मलाई त्यसरी चाहिँ पुरस्कार दिनुपर्छ भन्ने मेरो दिमागमा चाहिँ भरेको थियो र मैले महासङ्घका मिटिङमा पनि पटक पटक त्यही नै भन्दै आएको थिएँ। र मलाई लाग्छ त्यो नै एउटा राम्रो एउटा प्रक्रिया हो पुरस्कार दिनको लागि। अहिले जति पनि हामी धेरै पुरस्कारहरू छन् कास्की जिल्लामा, ती सबै पुरस्कारहरूले पक्कै पनि पत्रकारलाई अगाडि बढ्न, अगाडि बढाउन, पत्रकारको सक्रियतालाई थप टेवा दिन मद्दत पुर्याउँछ नै। तर आज बाबा फाउन्डेसनबाट पुरस्कृत भइराख्दाखेरि मलाई लाग्छ यो एकदमै निस्वार्थ संस्था र निस्वार्थ व्यक्तित्व हाम्रो आनन्दराज मुर्मी दाई हुनुहुन्छ, उहाँको हातबाट एउटा निस्वार्थ संस्थाले व्यक्त गरेको पुरस्कार पाउँदा म एकदमै आफूलाई गौरव चाहिँ महसुस गरिरहेको छु। मेरो परिवार र मलाई सिकाउने मेरा अग्रजहरू, मेरा सिनियरहरू र आज यहाँ आउनुभएको छ हाम्रो कान्तिपुर दैनिकको ब्युरो चिफ पनि आउनुभएको छ, भीम दाई लगायत केशव शरण दाई लगायत सम्पूर्ण जो जसले सिकाउनु भयो म उहाँहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु आज यो मञ्चबाट। उहाँहरूको सिकाइले नै म आज यो ठाउँमा आएको छु। रिपोर्टिङ म कताबाट अब उछिटिएर अब पत्रकारितातिर आइपुगेँ, एउटा खालको मिसनबाट सुरु भयो र अहिले आउँदाखेरि चाहिँ मलाई एकदमै दाबी चाहिँ गर्नु मन लाग्थ्यो यो पुरस्कार, तर कसरी दाबी गर्ने भन्ने चाहिँ के हुन्थ्यो भने अब यसरी नै निवेदन हालौँला कुनै दिन भन्ने लाग्थ्यो र अहिले निवेदन हाल्दाखेरि चाहिँ पुरस्कृत हुन पाएको छु। यसप्रति म एकदमै खुसी व्यक्त गर्न चाहन्छु र यो पुरस्कार स्थापना गर्नुभएका बाबा फाउन्डेसनप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्छु र आगामी दिनहरूमा पक्कै पनि यो पुरस्कारले अझै वातावरण र बालबालिकाको क्षेत्रमा कलम चलाउन अझै महत्त्वपूर्ण हौसला चाहिँ मलाई प्रदान गर्नेछ भन्ने मैले आशा लिएको छु भन्दै र सम्पूर्ण यहाँ जति पनि उपस्थित भइदिनु भयो सम्पूर्ण पत्रकार साथीहरू, अग्रज एवं सहयात्री सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आनन्दराज श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको काम धेरै धेरै र यो पुरस्कार स्थापना गर्नुभएको छ। उहाँले अघि थाहा पाइसक्नु भएको छ, यो पुरस्कारको राशि 15,000 पत्रकारको जति छ त्यति बराबर गराउनुपर्छ भन्ने हामीले एउटा सुझाव दियौँ समितिले। त्यो सुझावको आधार र हुन त पुरस्कारहरू सानो ठुलो धनराशिले कुनै त्यस्तो माने राख्दैन, पुरस्कार नै ठुलो कुरा हो।